नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ मन्दी ऐन। शीर्षकले नझुक्किनु होला है, यो बीपीले लेखेको मोदी ऐनको कुरा होइन, बजार र मन्दीको कुरा चाहिँ गर्न खोज्या हो। यो ठन्डीको मौसममा मन्डी ओढ्न बस्न छोडेर कता मन्दीका कुरा गरे भन्नुहोला। मान्छेहरू चण्डी छाडेर मन्दीका कुरा गर्न थालेपछि मैले पनि दुई चार कुरा त थप्नै पर्यो नि, कसो होइन? यो मन्दी भन्ने चाहिँ के रहेछ हँ? उत्तर सरल छ नि, मन्द मन्द गतिमा आउने भएकोले मन्दी, अनि आइसकेपछि सबैलाई मन्द गराउने हुनाले पनि मन्दी। कोही कोहीलाई मन्दीले स्तब्ध बनाउँछ, कसैलाई मस्त गराउँछ, कसैलाई चुस्त र दुरुस्त पनि पार्छ। मन्द मन्द चाल भनेर कति कविले आफ्ना कलम चलाए, कतिले आफ्ना स्वरको जादु छोडे, तर मन्दमा इकार जोडेपछि गजबको स्त्रीलिङ्गी शब्द पो बन्छ। अनि यसको न चाल बुझिन्छ न ताल। साँच्चै नै बहुरूपी पो छ यो मन्दी। भन्छन् कि मन्दी आउँदैछ, तपाईँले पनि सुन्नुभयो होला। यो मन्दी वास्तवमा आइरहेको चाहिँ कहाँबाट छ? कहाँबाट आइरहेको छ त्यो चाहिँ थाहा छैन। त्यो जहाँ छ त्यहीँबाट आइरहेको होला। जस्तो दिदी बहिनी र छोरीहरू माइतबाट आउँछन्। मन्दी बाजा बजाएर त आउने होइन, तर मानिसले आउन बाध्य पार्छन्। जे गर्नुपर्ने हो त्यो गर्दैनन्, अनि जे नगर्नुपर्ने हो त्यो गर्छन्, अनि मन्दी आफै आउन बाध्य हुन्छन्। होइन होइन, दिदी बहिनी र छोरीहरू त उनीहरूको घरबाट पो माइत आउँछन्। तिजमा बरु बाउ दाजुहरू लिन जान्छन्, अनि मात्र मन्दी आउँछिन्। तर मन्दीलाई लिन चाहिँ को गए त? म त गएको छैन, मन्दी मेरी दिदीबहिनी हुँदै होइनन् भन्नुहोला। तपाईँले माने पनि मन्दीले तपाईँलाई आफन्त मानिहाल्छ। जब पैसाको कारोबार गर्नुहुन्छ नि, सामान किन्ने र बेच्ने कुरा गर्नुहुन्छ नि, कुनै न कुनै बेला मन्दीसँग तपाईँको दोस्ती भइहाल्छ। नाता छैन भने पनि जोडिहाल्छ। त्यसो भए यो मन्दी कसकी दिदीबहिनी हुन् त? मन्दीको नागरिकता वा नेसनल आइडी त केही पक्कै होला नि त। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, मन्दीको पनि कतै नागरिकता कार्ड हुन्छ त भने। त्यसो भए मन्दीको पासपोर्ट त होला नि, पत्ता लगाउनुहोस् त यी मन्दी नानी कहाँबाट आइरहेकी छिन्। मन्दी कसैको घरमा आउँदिनन्, बजारमा चाहिँ आउँछिन् क्या। बजार पछि छिमेकमा अनि मात्रै तपाईँको घरमा आउँछिन् मन्दी। मन्दीलाई न भिसा चाहिन्छ न त पासपोर्ट वा आइडी। ढोका थुने झ्यालबाट, झ्याल थुने प्वालबाट, कतै न कतैबाट छिरिहाल्छ। संसार थर्काउने अमेरिकाले नै रोक्न सकेन मन्दीलाई। त्यसैले कार्ड सार्ड चाहिने होइन, बरु मन्दीको आफ्नै चाडबाड चाहिँ हुन्छ। मान्छेको चाडबाडमा खर्च पर्च बढ्छ, मन्दीकोमा चाहिँ घट्छ, त्यति हो फरक। आत्मा परमात्मा भने जस्तै यो पनि मन्दी महामन्दी आदि अनेक नामधारी छन्। बजारमा मन्दी एक्लै आउँछन् कि क्या हो? भिडभाडमै आउँछिन् होला नि, होइन र? किनकि हिजो आज कतिपय बजारमा गोडा राख्ने ठाउँ पनि हुन्न। जस्तो सुनको पसलमा नै जानुहोस् न, त्यहाँ यति भिड हुन्छ कि निशुल्क बाँड्दैछन् जस्तो पो लाग्छ। त्यसो होइन, जानकारहरू भन्छन् कि जब मन्दी आउन लाग्छिन् तब सुनको चाहिँ बिक्री बढ्छ। त्यसो भए यसो होला भनौँ, मन्दी नवविवाहित बुहारी जस्तै रहेछन्, सुन र सुनका गरगहना खुब मन पराउने। हाम्रो परम्परामा विवाहको मौसममा सुन किन्ने चलन छ। 4 वर्ष अघि ठुलो वाली मन्दी आउँदा 4 लाखको सुन किन्ने थियो, अनि गत वर्ष सानो मन्दी आउँदा 6 लाखको। तर मन्दी जसको भए पनि घरको इज्जत हुन्छ नि, त्यो त बचाउनै पर्छ। त्यसैले मन्दी नानी बजारमा एक्लै आउनुहुन्न है। सहरका गल्ली गल्ली हृदय सम्राट गुन्डाहरूले भरिएका छन्। पक्कै सोध्नु होला, खै के कुरा गरे गरे, तपाईँले अर्थशास्त्र पढ्नु भएको छ कि क्या हो? अर्थशास्त्र त होइन, अरू धेरै शास्त्र पढाएको छु, किन र? त्यसैले त धेरैलाई यो कुरा बुझ्न गाह्रो भयो नि, किनकि जसले अर्थशास्त्र पढेका छन् मन्दीका कुरा उनीहरूको लागि हो, अरूको लागि त व्यर्थ हो। अर्थ न व्यर्थ गोविन्द गाई भने जस्तो। यो त गलत कुरा हो। लोकतन्त्र सबैका लागि हो, अनि लोकतन्त्रमा मन्दी पनि सबैका लागि हुनुपर्छ। गरिबहरू के मात्र भोट हाल्नका लागि जन्मिया हुन् र? नौनी नौनी चाहिँ नेताहरूले खाने, मै मात्र जनताले पाउने, त्यो पनि बासी। के यो ठिक भइरहेको छ र? अब यस्तो चल्दैन है। होइन, मन्दी नौनी होइन नि यार, कसरी बुझाउँ तपाईँलाई? मन्दी त आउँछिन् अनि बादल जस्तै छाउँछिन् बस। जब उनी ठिकसँग छाउँछिन् तब पो सरकारले चिन्ता गर्नुपर्छ त। पुरै सरकारले चिन्ता गर्छ कि कुनै चिन्ता मन्त्री हुन्छ? सबैले गर्छन्।
पुरै सरकारले दिनरात चिन्ता गर्छ नि। चिन्ताले चातुर्य घट्छ, दुःखले शरीर घट्छ, पापले लक्ष्मी घट्छ भन्छन् नि त ज्ञानीहरू। चिन्ता त चिन्ता मन्त्रीले मात्र गर्छन्। वास्तवमा भित्रभित्रै उनी चिन्ता मन्त्री हुन्, तर उनलाई अर्थ वा वित्त मन्त्री पनि भनिन्छ। रूप र सारमा भिन्नता हुन्छ नि, ठिक त्यस्तै। जस्तै जो माथिबाट जनताका सेवक कहलाइन्छन् उनीहरू वास्तवमा मालिक हुन्छन्। जस्तै तपाईँ हामी जनता भनिन्छौँ, तर भित्रभित्रै हामी प्रजा हौँ क्या, बिचरा प्रजा। त्यसो भए प्रजाले के गर्नुपर्छ? अहिले केही गर्नुपर्छ कि मन्दी पुरै छाएपछि मात्र गर्नुपर्छ? नयाँ केही गर्नु पर्दैन। जसरी पहिले राजा महाराजाहरूको जय जयकार गर्ने गर्थ्यौँ, बस त्यही नै गर्दै बस्नुपर्छ। बरु बाहिर राम्रोसँग निहालेर हेरौँ त, मन्दी नानी त यतै हाम्रैतिर पो आइरहेकी छिन् है। नमस्कार।